भोग्ला जस्तो छ सबैलाई। हालेलुया। ल खै तयारै हुनुहुन्न क्या हो? ल are you ready? हेर्नु त अन्ति तपाईँले कहिले माया गर्दैन। ल फेरि है जोरसँग है। ल are you ready? ल अब हामी हाम्रो बर्थडेको प्रोग्राम चाहिँ सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा अगाडि हामी छोटो प्रार्थना गरेर आजको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अनि यसको लागि चाहिँ हाम्रो आदरणीय गुरुआमालाई चाहिँ म माइक दिएँ है त प्रार्थनाको लागि।
छोरीसँग हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजभन्दा 29 वर्ष अगाडि यतिखेर मेरो छोरी जन्मेथ्यो भर्खरै, म सुत्केरी थिएँ। एकदम त्यो पलमा काफल खाँदै काफल खाइरहेको थिएँ। अनि एकदम बेथा लाग्छ, फेरि काफल खान्छु, छोड्छ र काफल खान्छु। पछि बच्चा जन्म्यो, बच्चा जन्मिसकेपछि यति गाना दुखेर सतायो मलाई होइन। आज त्यही छोरीको खुसियालीमा परमेश्वरले आज 29 वर्षसम्म सुरक्षा सहायता गर्नुभयो, मेरो छोरीलाई यहाँसम्म डोराउनु भयो। परमेश्वरले म धेरै धन्यवाद दिन्छु। जब मेरो छोरी जन्म्यो सबै सारा खुसियाली मेरो जीवनमा आशिषहरू आयो। परमेश्वरले पाएँ नानी जन्मेदेखि नै कुनै कुराको कमी हुन दिनु भएन परमेश्वरले। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु र मेरो छोरीले पनि धेरै धन्यवाद दिन्छु। अनि धेरै खुसी छु म आज मेरो छोरीको जन्मदिन मनाउन पाउँदा। पहिले हामी परमेश्वरसँग आशिष माग्नेछौँ यो समयमा। आउनुहोस्। धन्यवाद सर्वशक्तिमान परमेश्वर येशू ख्रीष्टको नाउँमा, आमेन।
हाम्रो बोलीलाई धन्यवाद। हामी सबै एकैचोटि खडा हुनु त होइन, छोटो आराधना गरौँ। अनि त्यसपछि चाहिँ हामी बाँकीको अगाडिको भागहरूमा जानेछौँ। 29 नम्बरको कोरस गाएर हामी छोटो आराधना गर्नेछौँ, किनभने यो सबै कुराको कारण चाहिँ श्रेय चाहिँ हाम्रो परमेश्वरलाई जान्छ। आमेन। यो दिनहरू दिनुभयो अनि आजभन्दा 29 वर्ष अगाडि चाहिँ अन्टीलाई परमेश्वरले आफ्नो छुट्टै योजना लिएर अनि संसारमा पठाउनु भयो। हामी त्यो कुरामा विश्वास गर्दछौँ र हामी त्यही परमेश्वरलाई अनि यो समयमा धन्यवाद दिनेछौँ है त। 29 नम्बरको कोरस गाएर।
जीवनमा यो खुसियाली विजय उत्सव र एउटा खुसियाली उत्सव कमैले मात्रै पाउने गर्छन् र मानिसहरूले एउटा यो उत्सव एउटा विजयको उत्सव र सफलताको उत्सव, एउटा सफलताको उत्सव हो। यो सफलता उत्सव चाहिँ कमैले मात्रै पाउने गर्छन् र यति बेला चाहिँ हाम्रो नानु सरहरूले चाहिँ एउटा यो आज 29 वसन्त पार गरी 30औँमा लागेको कारण एउटा उत्सव, एउटा खुसियाली उत्सव मनाउन गइरहेका छौँ। र म यही अवसरमा म यहाँ वचनमा पनि हेर्ने गर्छु र यो उत्सव मनाउनुको लागि एउटा खुसियाली र सफलताको उत्सव मनाउनुको लागि जहिले पनि यहाँ बाइबलले भन्ने गर्छ, व्यवस्था पुस्तक 6 अध्यायको 2 हेऱ्यो भने यहाँ के भन्छ भने, सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी नानातिनाले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु कि तिमीहरूको आयु लामो हुनेछ। र जहिले पनि यो बाइबलले भन्ने गर्छ आज्ञाहरू पालन गर्ने, कसको? परमप्रभु परमेश्वरको आज्ञा पालन गर्ने, सृष्टिकर्ताको र स्वर्गीय राजाको र हाम्रो अनि हामी सबैका सृष्टिका मालिक ब्रह्माण्डको मालिकको चाहिँ आज्ञा पालन गर्यो भने आयु लामो हुनेछ भनेर पनि भनिएको छ। र त्यो कुराहरू आफ्नो छोराछोरी सबैले त्यो विधिहरू पालन गर्ने, आज्ञा पालन गर्ने। र अर्को कुरा चाहिँ व्यवस्था 6:3 लेखेको छ, र यहाँ पनि यो भलो हुन्छ जब आज्ञा पालन गर्यो भने यहाँ इजरायलले भन्ने गरेको छ, हे इजरायली हो, यी सबै पालन गर ताकि तिमीहरूको भलो होस्। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए चाहिँ दुध र मह बग्ने देश तिमीहरूको लागि खुब वृद्धि पनि होस् भनेर यहाँ भनेको छ। अनि प्रतिज्ञा परमेश्वरले जहिले पनि प्रतिज्ञा गर्नुहुन्छ, जहिले पनि हामीले उहाँको आज्ञा पालन गर्यो भने प्रतिज्ञासहितको आज्ञा पालन गर्नेहरूको कहिले पनि निराशपन र आज्ञा पालन गर्नेहरूको आशाविहीन हुँदैन। आशाविहीनहरूको आशाहीन आशा हुने कुरा हो यो त सफलता हुने। त्यही भएर आजको सफलताको उत्सव र ह्याप्पी बर्थडे मनाउन गइरहेका छौँ। र बाइबलले पनि भन्छ खुब वृद्धि हुन्छ, त्यति बेला चाहिँ खुब आशिषमय हुनेछ, दुध र मह बग्ने देशमा तिमीहरूको खुब आशिषमय हुनेछ। त्यही भएर हामी जहिले पनि हाम्रो आशिषको लागि परमप्रभुले चाहिँ हामीलाई दिनुहुनेछ। तर त्यो एउटा शर्त छ, आज्ञा पालन गर्ने, उहाँको व्यवस्थामा रहने, उहाँको अधीनतामा रहने कुरा छ। प्रभुलाई धन्यवाद भएको छ। र त्यसैले यो एउटा सफलताको उत्सव मनाउन गइरहेका छौँ। र यसलाई भन्दछ नेपालीमा, अङ्ग्रेजीमा जे भने पनि ह्याप्पी बर्थडे भन्छ अङ्ग्रेजीमा, अब खुसियाली बर्थडे मनाउन गइरहेका छौँ। तर चाहिँ यो सफलताको उत्सव हो, विजय। हरेक वसन्तहरू पार गर्दै, हरेक दुःख कष्टहरू, हरेक अवस्थाहरू, विभिन्न जीवन आइपर्ने विभिन्न प्रकारको समस्याहरू, बाधाहरू अनि विभिन्न प्रकारको एउटा के भन्छ भइपरि आउने कुराहरूबाट पार गर्दै विजय हुँदै सफलताको उत्सव मनाउन गइरहेका छौँ। प्रभुले अझै आशिष दिनुभएको छ। आगामी दिनमा फेरि यस्तै गर्दै गर्दै अनि एउटा विजय उत्सव, सफलता उत्सव मनाउँदै जान सकौँ र हरेक जीवनको हरेक क्षणमा एउटा सफलता हो। प्रभुलाई धन्यवाद भएको छ। र अब हामी प्रार्थना गर्नेछौँ, त्यसपछि यो केक काटेर चाहिँ आजको यो बर्थडेको सेलिब्रेसन गर्नेछौँ। आउनुहोस्, हामी त्यहाँ अघि जानेछौँ र प्रार्थना गर्नेछौँ। हाम्रो बाबु श्याम, पास्टर श्याम पनि अगाडि म निम्ताउनेछु र हाम्रो अनुग्रह सुषमा मण्डली तुलसीपुरका तुलसीपुर 14 पाकीका पास्टर त्यहाँको उगा भनौँ तोमपाल पनि म अगाडि बोलाउनेछु। र किनभने त्यहाँ परमेश्वर, महान परमेश्वर, सर्वोच्चका परम धन्य परमेश्वर, यहोवा शालोम, यहोवा निसी, यहोवा राफा, यहोवा उच्च परमप्रभुलाई धन्यवाद।
भन्ने गीत गाउँदै गर्नेछौँ र अन्टीलाई चाहिँ क्यान्डलहरू बाल्दै गर्नुहुनेछ है त। 1 2 3 गो।
झेलेर पार्नु हुँदैछ, त्यो पनि झेलेर पार्नु, झेलेर पार्नु अनि फु गर्नुहोस् न। ल, 1 2 3 3। Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday to you. May God bless you. May God bless you. May God bless you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. May God bless you. May God bless you. May God bless you. May God bless you. Happy birthday to you.
कति राम्रो बर्थडे मनाइरहेको खुसियाली छ हो। धन्यवाद।
Happy birthday to you. Happy birthday to you.
आज्ञाली भयो असल।
Amos, नाच। Happy birthday to you. गइगयो त। आज तपाईँ कता हुनुहुन्छ भाउजू? तपाईँको आवाजै आएको छैन। किसका बर्थडे? कस्तो लागिरहेछ तपाईँलाई? रमाइलो लागिरहेछ। ए हाम्रो बाजेको है यो। ए गुजुर गुजुर चलिरहेछ यहाँ।
खाना हुँदैछ अब चाहिँ, यहाँ खाना हुँदैछ। पावल, यो भाउजूको भ्लग हो है, म भाउजूको नन्द हो है, म हो, म मेरो भाउजू, म साथै नन्द हो।
म चाहिँ अलिक परको नन्द हो।
हामी चाहिँ यस्तो खाँदैछौँ। भाउजू कस्तो छ? भाउजूले बनाएको?
मैले बनाएको मलाई सोध्नु।
ए भाउजूले पकाएको कस्तो छ?
हेर हेर देखाउ न, हेर कस्तो खाना पकाउनु भएको। मैले पोलेको ठाउँमा गरिदिएर
ल धन्यवाद।